दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी दाङ जिल्लामा छौँ र दाङको घोराई उपमहानगरपालिका 13 के अरे यहाँ बगाले 18 के हो सुपेराखुटी घोराई उपमहानगरपालिका 18। यति बेला तपाईँले हाइलाइटमा पनि देखिसक्नु भएको छ, भोइस अफ नेपाल विभिन्न चरण हुँदै नकआउट चरणसम्म पुगेर आफ्नो दमदार प्रस्तुतिले धेरै दर्शक श्रोताको मन जित्न सफल नेपालकै लोक उन्मुख जाति कुसुन्डा समुदायकी चेली उर्मिला कुसुन्डाको घरसम्म आएका छौँ। उहाँ भोइस अफ नेपालबाट बाहिरिसकेपछि यति बेला आफ्नो गृह जिल्ला आफ्नो घर आइपुग्नु भएको छ र यति बेला उहाँसँगको त्यो भोइस अफ नेपालको अनुभव लगायतका विभिन्न कुरा गर्नको लागि यति बेला हामी उर्मिला कुसुन्डाको घरसम्म आइपुगेका छौँ। कस्तो बिग्रेको आइपुगेका छौँ। यति बेला उर्मिला कुसुन्डासँगको कुराकानी अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। ल, उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सुरुमै तपाईँलाई पहिलो प्रश्नतिरै जाउँ। भोइस अफ नेपालको यात्रा कस्तो भयो, कस्तो रह्यो?
यात्रा एकदमै रमाइलो, एकदम अब कहिले नि अब आफूले एक्सपिरियन्स गरेको थिइनँ होइन, अनि धेरै कुराको अनुभव भयो, एकदमै रमाइलो भयो।
हजुर हजुर। अब तपाईँलाई धेरैले मन पराउनु पनि भएको थियो त्यो जब तपाईँले जुन डिजिटल अडिसन पार गर्नुभयो, त्यसै अब डिजिटल अडिसन हुँदै ब्लाइन्ड अडिसन हुँदै तपाईँ नकआउट चरणसम्म पुग्नुभयो, त्यहाँदेखि बाहिरिनु भयो। वास्तवमा त्यहाँसम्म पुग्नलाई तपाईँले कति मेहनत गर्नुपर्यो?
धेरै नै मेहनत गर्नुपर्छ। अब भोइस अफ नेपाल भनेको त होइन धेरै ठुलो सो हो, जुन चाहिँ नेपालको नम्बर वानै सो हो, जो चाहिँ अब अल ओभर वर्ल्ड नै भनौँ न हेर्नुहुन्छ। अनि त्यो ठाउँमा एउटा आफ्नो बनाइराख्ने स्तर बनाइराख्नलाई चाहिँ एकदम धेरै मेहनत गर्नुपर्दछ। अझ झन् जब पब्लिकले अझ रुचाउनुहुन्छ त्यसपछि झन् धेरै उहाँहरूको एक्सपेक्टेसनभन्दा हाई लेभलको चाहिँ हामीले दिनुपर्ने हुन्छ। त्यही भएर मेहनत चाहिँ एकदम धेरै लाग्छ।
एकदम मेहनत गर्नुपर्छ। त्यसैमाथि बिचमा कोरोनाले गर्दाखेरि तपाईँहरूलाई जुन वर्कसप गर्न पनि तपाईँहरूलाई अप्ठ्यारो भएको थियो। अब तपाईँले डिजिटल अडिसन दिनुभयो, त्यसै गरी ब्लाइन्ड अडिसन अनि ब्याटल नकआउटसम्म जाँदाखेरि तपाईँले धेरै गीत फरक फरक फ्लेभरका गीतहरू गाउनुभयो। तपाईँले आफूले गाएको गीत सबैभन्दा मन परेको, मैले यो चाहिँ एकदम न्याय गरेर गाएँ भन्ने चाहिँ कुन गीत लाग्छ यति बेला सम्झँदाखेरि तपाईँलाई?
आफूले गाएको त अब केही न केही कमी जस्तो त लागिहाल्छ होइन सधैँ, किनभने मैले नसिकेको कारणले गर्दाखेरि। तर बेस्ट लागेको र अरूले पनि रुचाइदिनु भएको चाहिँ ब्लाइन्ड अडिसनकै गीत हो,
ब्लाइन्ड यति बेला हेरिराख्नु भएको दर्शकको लागि दुई लाइन।
ब्लाइन्डकै गीत होइन।
हजुर,
सैथरी नै हो जाति र जात, नाचौ यसरी एकैसाथ। सैथरी नै हो जाति र जात, नाचौ यसरी एकैसाथ। सैथरी नै हो जाति र जात, नाचौ यसरी एकैसाथ। झुम्छन् जसरी लसरी पसरी, एउटै रुखका सैथरी पात हो। सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल। सब हो हामी एउटै नेपाली, एउटै हाम्रो देश नेपाल। सैथरी बाजा एउटै ताल।
एकदमै मिठो छ तपाईँको आवाज। हामी पहिलेदेखि नै तपाईँको फ्यान छौँ, जब पहिलो अन्तर्वार्ता गरेको थियौँ त्यहाँदेखि पनि। अब यो त्यत्रो प्लेटफर्मसम्म पुग्नुभयो, तपाईँलाई धेरै अवसरहरू पनि आए। तपाईँ बाहिरी रहँदाखेरि अहिले तपाईँ जुन नकआउट चरणबाट बाहिरिनु भयो, हुन त यो पश्चिम नेपालकै जित भन्न चाहन्छु, किनभने तपाईँ एउटा प्रतिनिधि हुनुहुन्थ्यो, लुम्बिनी प्रदेशबाट सायद तपाईँ मात्रै हुनुहुन्थ्यो होला। सुरुमा तपाईँले अडिसन दिँदाखेरि यहाँसम्म पुग्छु जस्तो लागेको थियो कि तपाईँले के पहिलो हुन्छ नि डिजिटल अडिसन पठाउँदा के लागेको थियो तपाईँलाई?
त्यस्तो त लागेकै थिएन, किनभने एक त अब डिजिटल पठाउनु पर्ने, अब त्यो फेस टु फेस भेटेर गाएर सुनाउँदा र अब एउटा भिडियोमा हेरेको भरमा धेरै फरक पर्छ। अनि डिजिटल अडिसन दिँदाखेरि चाहिँ मैले नदिने, पहिला अब आफ्नो पढाइलाई नै फोकस गरेर पढाइतिर लागिसकेपछि चाहिँ अब पछि दिने। अनि ल प्लस मैले सिकेको पनि थिएन नि त, अनि सबै सिकेर अब भोइस अफ नेपाल भनेको त होइन एकदम ठुलो रियालिटी सो हो, त्यहाँ त अब धेरै वर्ष सिकेर एकदम माझेर आउनुभएको हुन्छ, अनि उहाँहरूसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ। त्यही भएर मैले नदिने भनिरहेको थिएँ, तर धेरैको फोर्सले चाहिँ अनि पछि दिएँ। दिएपछि अनि फोन गर्नुभयो, धेरै दिनपछि फोन आयो होइन। फोन आएपछि ल अब प्री अडिसन दिनुपर्छ भन्नुभयो फेरि एकचोटि होइन। अनि कता काठमाडौँ नै आउनुहुन्छ कि हामीले फोनमै सुन्ने भन्नुभयो नि। पछि फेरि अब आउट भयो भने त त्यहाँ गएर होइन त्यो प्री अडिसनको लागि भनेर यतैबाट दिएँ त्यो पनि। अनि फेरि फोन गर्नुभयो, अनि ल अब काठमाडौँ आउनुपर्छ ब्लाइन्ड अडिसनको लागि भन्दाखेरि अनि त्यो त्यसपछि प्लस अब दुईवटा त पार गरेँ। अब ब्लाइन्ड अडिसन त त्यो त भनेको त अब कुर्सी फर्काउनु पर्ने हुन्छ, उहाँहरूले मलाई देख्नु भएको हुँदैन होइन, म के हो कस्तो हो भनेर उहाँहरूले मलाई चिन्नु भएको हुँदैन।
हजुर,
अनि आफ्नो स्वरबाटै उहाँहरूलाई टर्न गराउनु पर्ने थियो र फाइनली टर्न पनि हुनुभयो चारैजना होइन।
चारैजना हुनु।
त्यसपछि चाहिँ अलिकति एक्सपेक्टेसन चाहिँ अलिकति बढ्यो, केही म पनि लायकको रहेछु एकदम होइन। अरू तिनवटा कोच फर्किनु भयो, तर अब महागुरु हाम्रो दिप सर पनि फर्किनु हुँदाखेरि त भनेपछि म चाहिँ गाउन लायकको रहेछु भन्ने चाहिँ मलाई भयो। त्यति माथि पुग्छु सोचेको थिइनँ, तर बिस्तारै बिस्तारै अब सबैजनाले त्यो ब्लाइन्ड अडिसन पछि एकदम अनएक्सपेक्टेड नै भयो क्या, सबैजना कति धेरै मेसेजहरू आउनु थाल्यो, कलहरू आउनु थाल्यो। अनि मेरो पनि अब चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ लाग्यो त्यसपछि।
त्यसपछि झन् कन्फिडेन्ट लेभल बिल्डअप हुँदै गयो।
हजुर हजुर।
अब धेरैजनालाई होस्टेलमा राखेर तपाईँहरूलाई सङ्गीत सिकाउनु भयो, जो जो ब्लाइन्ड अडिसन पार गर्नुभएको थियो। त्यो बिचमा तपाईँलाई यति बेला तपाईँलाई रमाइलो लाग्ने कुनै अविस्मरणीय क्षण छन् भने सुनाइदिन सक्नुहुन्छ, केही छ त्यस्तो इन्सिडेन्ट हुन्छ नि?
रमाइलो त हाम्रो सधैँ रमाइलो हुन्थ्यो होइन, जब हामी हाम्रो कोच एडभाइजर भेट हुन्थ्यो अनि हाम्रो कन्टेस्टेन्टहरू भेट हुन्थ्यो, सधैँ नै रमाइलो हुन्थ्यो होइन।
हजुर
अब त्यस्तो रमाइलो त कुन छ, त्यही पहिलो दिनै हो जुन दिन हामीले चाहिँ एकअर्कालाई चिनेको पनि थिएन होइन।
हजुर
अब टिम राजुमा को को हुनुहुन्थ्यो भनेर हामीले त अब देखेको थिएन, सबैजनाको एकै दिनमा अडिसन हुँदैन। अनि पछि हामीलाई पेयरिङको लागि बोलाउनु भएको थियो, अनि अब पेयरिङको दिनमा चाहिँ सबैसँग टिम राजुको यो यो भनेर सबैसँग हाई हेलो गऱ्यो, अनि रमाइलो नै गऱ्यो।
हजुर,
अरू सबै मुमेन्टहरू चाहिँ रमाइलै थियो।
रमाइलो छ। अब तपाईँले ब्लाइन्ड अडिसन दिँदा चारैजना कोचहरू घुम्नु भएको थियो अथवा त्यो कुर्सी टर्न भयो, तर तपाईँले कोच राजुलाई रोज्नुको कारण के थियो?
मैले खासमा उहाँलाई रोज्छु भनेर सोचेको चाहिँ थिएन होइन। अब मलाई सबभन्दा पहिलो कुरा त अब को फर्किनुहुन्छ त्यो नै थाहा थिएन। अनि राजु अब चारैजना फर्किसक्नु भएपछि चाहिँ उहाँको कोच गर्ने जुन होइन मलाई एकदम मनपर्ने, अनि त्यसपछि सिजन 2मा देखेदेखि नै मलाई एकदमै राम्रो लाग्थ्यो कि उहाँ। अनि उहाँले सिकाउने तरिकाहरू जो एउटा हुन्छ नि कति शान्त भएर राम्रोसँग बुझ्ने गरी सिकाउने त्यो देखिरहेको थिएँ। अनि त्यसपछि सबैजनाले I want you, I want you भनिराख्नु भएको थियो, तर एक्कासी अब राजु सर भन्ने चाहिँ मेरो दिमागमा आयो क्या, अनि उहाँलाई नै चुज गरेँ मैले।
चुज गर्नु। तर तपाईँले ती चारजना कोचमध्ये एकदम मनपर्ने चाहिँ को? राजु, कोच राजु नै हुनुहुन्छ?
हजुर उहाँ नै हो। तर त्यो आफूले त्यो टिभीमा देख्दाखेरि पहिला एउटा फेभरेट भन्ने चाहिँ हुँदो रहेछ होइन, तर आफू त्यहाँ त्यो ठाउँमा गइसकेपछि चाहिँ सबैसँग घुलमिलेर सबैसँग बोलेपछि त सबै राम्रो लाग्दो रहेछ सबैजना।
हजुर। जस्तै नत्र तपाईँको बुवाले पनि कुरा गर्नुभएको थियो, प्रमोद खरेलको म फ्यान हुँ भन्नुभएको थियो होइन? अब तपाईँले फेरि राजुलाई रोजिदिनु भयो।
होइन होइन, त्यो फेभरेट भन्ने कुरा एकातिर छ होइन, तर मैले त उहाँहरूसँग एउटा कोच लिनुपर्ने, उहाँहरूमा भएको सङ्गीतहरू मलाई दिनुपर्ने हो नि त, त्यसैले हो।
हजुर हजुर
नत्र फेभरेट त त्यो फेभरेट भएर चाहिँ होइन होइन। तर हुन त सबैजना निखारेरै त्यो ठाउँमा त्यो कुर्सीमा पुग्नु भएको हो। अब जो पाए ऊ आएर त्यो कुर्सीमा बस्ने पनि क्षमता हुँदैन, त्यही भएर जसलाई चुज गर्दा पनि राम्रै हुन्थ्यो, तर मैले चाहिँ राजु सरलाई नै चुज गरेँ।
हजुर। यति बेला फेरि तपाईँको आवाजमा एउटा गीत सुनाउनु।
म भर्खरै ब्लाइन्डको गाएन, अब नकआउटको गाउन चाहन्छु, जुन चाहिँ मेरो अन्तिम थियो भोइस अफ नेपालको मञ्चमा मैले अन्तिम प्रस्तुति दिएको थिएँ, फुलको थुङ्गा भन्ने। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
कहिले भेट होला हे राजै यो जिन्दगानीमा, झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको। कहिले भेट होला हे राजै यो जिन्दगानीमा, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
अझै तपाईँका प्रस्तुतिहरू अझै पनि राख्नेछौँ, एकदमै मिठो छ तपाईँको सुरिलो आवाज छ। अब तपाईँ जुन भोइस अफ नेपालबाट बाहिरिसकेपछि गीतहरू रेकर्ड गर्ने अवसर पनि पाउनुभयो, कतिवटा गीत रेकर्ड गर्नुभयो अहिले?
खासमा चाहिँ अरू पनि भन्नुभएको थियो होइन, तर म चाहिँ अहिले दाङ आइपुगेँ होइन, दाङ आएको भएर चाहिँ फेरि फर्केर गएर चाहिँ रेकर्ड गर्छु। अहिले चाहिँ दुईवटा गरेर आएको,
दुईवटा गर्नु, भिडियो पनि सार्वजनिक भयो है।
एउटा चाहिँ भिडियो सार्वजनिक भएको छ।
यति बेला सुरुमा तपाईँले स्टुडियोमा रेकर्ड गर्नुभएको त्यो गीत सुनाऊ फेरि।
सुरुमा स्टुडियोमा रेकर्ड गरेँ चाहिँ मैले आफ्नै भाषाको गीत हो होइन, आफ्नै भाषाको गीत रेकर्ड गरेँ फर्स्ट टाइम।
हजुर
म जस्तै आज जस्तो म आउट भएको थिएँ अनि भोलिपल्ट गएर रेकर्ड गरेको थिएँ। छोटो छ त्यो गीत चाहिँ होइन, त्यति लामो होइन, एउटा विज्ञापन जस्तो पनि त्यस्तै, हजुर हजुर हो त्यस्तो टाइपको छ।
हजुर, भाषाको लागि
एकछिन एकछिन है, मैले बिर्सिन्छु क्या त्यो गीत त, सम्झिनुपर्छ। गिप्पन लम्बा ल भयो। गिप्पन लम्बा आगो माई गिप्पन यही आगो, गिप्पन यही आगो यही गिप्पन यही आगो, ट्याक्सी डागिम जिगी पन लम्बा आगो, ट्याक्सी डागिम जिगी पन लम्बा आगो। यही हो।
यो भनेको चाहिँ के हो त? यो कुसुन्डा भाषा होइन, 173 मात्रै छ सङ्ख्या होइन टोटल नेपालभरि।
हजुर हजुर।
यो मध्ये तपाईँले भाषा कसरी सिक्नुभयो?
भाषा त मैले सिकेको होइन, यो चाहिँ अरू भाषा आयोगदेखि नै लिरिक्स कम्पोज सबै आफै गरेर मलाई रेकर्डको लागि बोलाउनु भएको।
ए
अनि यो भनेको चाहिँ भाषा जोगाऊ आमा बुवा, भाषा जोगाउनुपर्छ, आफ्नो संस्कृतिहरू बचाउनुपर्छ भनेको।
ए ए अब धेरै तपाईँका ती रियालिटी सो लगायतका विभिन्न तपाईँका अन्तर्वार्ताहरू हेर्दाखेरि तपाईँ शालीन, भद्र, मिजासिलो देखिनुहुन्छ होइन। अब तपाईँ त्यहाँदेखि नढाँटेर भनिदिनु होला, तपाईँ नकआउटदेखि तपाईँ बाहिरिँदाखेरि कस्तो भएको थियो तपाईँलाई त्यति बेला?
नकआउटदेखि बाहिरिँदाखेरि अब ठ्याक्क त्यति बेला नै चाहिँ कस्तो भएको थियो भने मैले केही पनि त दिमागमा हुन्छ नि सोच्न नि त, अब दुःख भनौँ कि खुसी भनौँ कि के, त्यो मैले केही नै सोच्न सकेको थिएन।
हजुर
तर जहाँसम्म मैले सोचेको थिएँ म यो चाहिँ मेरो एन्ड होइन भन्ने चाहिँ मलाई थाहा थियो, त्यो लागिरहेको थियो।
हजुर
अनि मलाई चाहिँ यहाँसम्म पुग्नु त मैले सोचेको पनि थिएन। अनि त्यहाँसम्म पुगेर मात्रै नभएर सबैजनाको हुन्छ नि, सबले चिने, अब उर्मिला कुसुन्डा भन्ने बित्तिकै चिन्नुहुन्छ होइन। अनि त्यो त्यहाँसम्म पुगेर म आउट हुनु भनेको त अब चाहिँ मेरो लागि अझ साङ्गीतिक यात्राको ढोका चाहिँ अब बल्ल चाहिँ खुलेको छ भन्ने चाहिँ भयो।
हजुर
तर जब अब घर पुगेँ त्यसपछि चाहिँ सबै सोच्न लागेँ कि मैले ल अब आउट भइसकेँ, कतिजनाले चाहिँ जसरी पनि लाइभ सोमा पुग्नु, लाइभ राउन्डमा जसरी नै पुग्नु, भोट गर्छौँ भन्नुभएको थियो। अब उहाँहरूलाई चाहिँ के भन्ने होला होइन, कस्तो भन्ने चाहिँ मलाई एकदमै त्यो पछि सोच्दाखेरि चाहिँ त्यस्तो पिर लाग्यो कि जब म आउट भएँ भनेर भन्दा पनि होइन, उहाँहरूले जुन सोच्नु भएको थियो मेरो लागि त्यो चाहिँ पुरा हुन सकेन भनेर चाहिँ एकदम पिर लागेको थियो त्यति बेला। अब चाहिँ ब्याटलको गीत गाउन चाहन्छु, जुन ब्याटलको हजुरहरूलाई नै थाहा होला होइन, हजुरहरूले पहिले नै मेरो इन्टरभ्यू लिइसक्नु भएको थियो।
हजुर।
मैले चाहिँ अब त्यस्तो गीतहरू कहिले पनि इभन इन्टरभ्यूमा पनि अन्तर्वार्ताहरूमा पनि गाएको थिइनँ। तर ब्याटलमा चाहिँ अब एकदम टोटली डिफ्रेन्ट जनरको परेको भएर त्यो पनि पार गर्नु सकेँ र त्यही गीत चाहिँ फेरि पनि यहाँहरूलाई सुनाउन चाहन्छु। रुन भन्थे कहिले तर आज हेर आँसु खस्यो, खुसी लाग्यो तिम्रो संसार बस्यो। सुने जब यो खबर म धेरै बेर आत्तिए, प्रश्न मनमा यो रह्यो मैले के गर्ने, जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु। त्यसैले जाँदैछु टाढा धेरै टाढा, याद बोकेर अब आउँदिन म कहिले फर्केर।
एकदमै त्यति बेला पनि तपाईँ त कस्तो देखिनु भएको थियो, एकदम बोल्ड, त्यो कालो ज्याकेटमा होइन, तपाईँको त्यो रक प्रस्तुति, साँच्चै खुसी भएको थियौँ हामी पनि। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। अब के लाग्छ तपाईँ यही साङ्गीतिक यात्रामै अगाडि बढ्नुहुन्छ अथवा पढाइलाई निरन्तरता दिएर पढाइपछि सङ्गीतमा लाग्नुहुन्छ अथवा कन्टिन्यू सङ्गीतमै?
अब पढाइ पनि हुनुपर्छ, नपढ्यो भने त सायद नपढेको भए म यति यहाँसम्म आउने पनि थिएन जस्तो लाग्छ मलाई होइन। पढाइलाई चाहिँ छोड्दिनँ अहिले छिटै नै, रिसेन्टली म अब पढाइलाई पनि कन्टिन्यू गर्छु अनि अब म्युजिकलाई त गर्नै परिहाल्यो।
काठमाडौँ बसेर गर्नुहुन्छ या?
सायद काठमाडौँमै बस्छु होला।
हुन्छ, फेरि अन्त्यमा एउटा गीत सुनौँ अनि छुट्यौँला।
अन्त्यमा गीत चाहिँ म कुन्ती मोक्तानको गीत गाउन चाहन्छु त अन्तिममा।
घर परिवारको सपोर्टको बारेमा सोध्नु।
बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ, बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ, रोदीको रानो छोडेर मौरी, रोदीको रानो छोडेर मौरी, नौ डाँडा काटी गएछ निष्ठुरी मायालु, निष्ठुरी मायालु। गोठालो जाँदा लागेको माया खेतालो जाँदा भुलेछ, पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ निष्ठुरी मायालु, निष्ठुरी मायालु।
मिठो छ, अझै फेरि पनि सुरिलो, अझै तिखारिँदै जाओस्, कतिसम्म तिख्रिन्छ होइन। अब अन्त्यमा छौँ। हामीले यसभन्दा अगाडि पनि सोधेका थियौँ तपाईँलाई प्रश्न, फेरि नयाँ साथीहरू हुनुहुन्छ। घर परिवारबाट तपाईँको सङ्गीत, तपाईँ कुनै पनि बुवा आमाले कलाकार नबन भनेर भन्नुहुन्छ कि पछिल्लो समयमा कलाकारितामा भविष्य हुँदैन भन्ने धेरै शिक्षित परिवारले पनि त्यो भन्नुहुन्छ।
हजुर,
तपाईँको बुवा आमाले के लिएर?
मलाई त एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। मैले हुन्छ नि पहिला नै भनिरहेकै हो होइन, उहाँहरूको सपोर्ट नभएको भए आज भोइस अफ नेपालमा म एक्लै छोरी मान्छे आफै एक्लै काठमाडौँ गएर होइन त्यत्रो महिना बसेर लगभग 5 महिना हुन लागिसक्यो होइन, अब 1-2 दिन कम होला त 5 महिना नै बसेँ म। अनि त्यहाँ अर्काको ठाउँमा होइन त्यसरी बस्दाखेरि अब अलिकति छोरी मान्छे गाह्रो पनि हुन्छ। तर मेरो इच्छाले, मेरो आफ्नो मेरो व्यक्तिगत इच्छा हो कि होइन, म सङ्गीतमा चाहिँ भोइसमा गएर म यस्तो गर्छु उस्तो गर्छु भनेर, अनि त्यो कुरामा चाहिँ कहिले पनि हुन्छ नि नगर भनेर कहिले पनि रोकटोक चाहिँ गर्नु भएन मलाई मेरो मम्मी बाबाले। एकदमै धेरै सपोर्ट गर्नुहुन्छ र अझै धेरै सपोर्ट मिलिराखोस् मलाई सधैँ। उहाँहरूको आशीर्वादले गर्दा आज यहाँसम्म चाहिँ म पुगिरहेको छु, त्यही भएर एकदमै खुसी लाग्छ।
अब तपाईँका साथीहरू छन् नि जो तपाईँसँगै कलेजमा पढेका साथीहरू, के भन्नुहुन्छ? आजभोलि त स्टार भइसकिस्, अब त हामीलाई भन्ने टाइप कुरा गर्नुहुन्छ होला होइन, के भन्नुहुन्छ?
गर्नुहुन्छ धेरैले। अब हुन्छ नि, पहिला क्लासमा पनि, अब स्कुलमा त सबैसँग बोल्थ्यो, तर कलेजमा त अब अलिकति छोटो टाइम हुन्छ नि त, अब स्कुलमा त दिनभरि, अनि कलेजमा चाहिँ जति पनि बस्नुहुन्थ्यो अनि उहाँ जति बोल्नुहुन्थेन उहाँहरू आफै मेसेज गर्न आएर, ल त्यति बेला हामी किन बोल्थेन होला तिमीसँग, गीत त पहिल्यैदेखि गाउँथ्यौ तर हामी कहिले नि बोल्थेन, किन बोलेन होला यस्तो भन्नुहुन्छ कि। अनि कहिले पनि ल नबिर्सिनु, हामी साथी हो भनेर सधैँ सम्झिराख्नु भन्नुहुन्छ। अब बिर्सिँदा पनि बिर्सिँदैन, अब साथीहरूलाई बिर्सिने कुरा नै हुँदैन।
कुरा नि भएन।
हजुर।
अब तपाईँ जुन आउट हुनुभयो, आउट भएको कुरा सबभन्दा पहिला घरमा कसलाई सुनाउनु भएको छ?
बाबाले आफै फोन गर्नुभएको थियो, मैले कसैलाई पनि नभने भए हाम्रो, किनभने एकदम राति सुट भएको थियो कि 12 बजिसकेको थियो बेलुकाको, अनि सुतिसक्नु भयो होला भनेर अनि फोन नि गरेको थिएन त्यो दिन, मेरो सुट छ भनेको थिएँ, अनि फोन नि गरेको थिएन। पछि धेरैचोटि गर्नुभएको रहेछ, अनि पछि फ्री भएपछि मोबाइल हेर्दाखेरि अनि बाबाले गर्नुभयो, अनि बाबालाई भनेको सुरुमा, त्यसपछि मम्मी अनि बाबाले चाहिँ घरमा भन्नुभएछ कोहीले नि नपत्याएको। मैले पहिला पनि त्यो हुन्छ नि सेलेक्ट हुँदाखेरि पनि झुक्काइदिन्थेँ कि भएको छैन भनेर, अनि उनीहरूले चाहिँ त्यही सोचेछ, दिदीबहिनीहरूले पनि के अरे झुक्काएको होला त्यसले भनेर यसरी सोच्नु भएछ कि।
हजुर,
अनि पछि चाहिँ अब अर्को दिन भने, अनि पछि चाहिँ पत्याउनु भयो।
रुनुभयो अरे तपाईँ कोठामा गएर, अनि मम्मी पनि रुनुभयो अरे होइन?
हजुर, त्यो मैले भनेँ नि अघि नै, घर गएर चाहिँ मलाई एकदम धेरै पिर लागेको थियो। मलाई आउट बनायो भोइस अफ नेपालले, मलाई फाल्यो भनेर भन्दा पनि धेरैले एकदम माथि सोचिसक्नु भएको रहेछ मलाई होइन। कतिखेर चाहिँ म उहाँहरूको एक्सपेक्टेसन चाहिँ म माथि यति हाई भएको रहेछ भनेर मैले सोचे पनि थिएन होइन। अनि त्यो सोच त्यही भएर चाहिँ मलाई रुन आएको हो क्या त्यसरी चाहिँ।
ठिक छ, समय दिनुभयो, तपाईँको करियर अझै अगाडि बढ्दै जाओस्। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यही हो, अब अहिलेसम्म जति पनि मलाई सहायता गर्नुभएको छ, धेरै धेरै सपोर्ट दिनुभएको छ होइन। अब आउट भएर पनि धेरैले के मलाई अझ धेरै मेसेज गरेर, फोन गरेर हुन्छ, के गरेर हुन्छ होइन, उहाँहरूले धेरै सान्त्वना दिनुभएको छ मलाई होइन। न केही पनि पिर मान्नु पर्दैन, भोइस अफ नेपाल मात्रै होइन, त्यो भनेको त एउटा चिनाउने ठाउँ हो, चिनी।